अब हाम्रो के छ? Rays diagram of concave mirror. त हेर, जब हामीले यता यसमा के हुन्छ कि वस्तुलाई एकचोटि हामी अनन्तमा राख्ने, इन्फिनाइटमा राख्ने, एकचोटि सी भन्दा पर राख्ने, एकचोटि कहाँ राख्ने? सीमा, एकचोटि सी र एफ को बिचमा, एकचोटि एफमा, एकचोटि एफ र पी को बिचमा, सबैमा राख्दै जाने अनि हेर्ने कस्तो कस्तो इमेज बन्छ। ल हेर, हामीले जब अब्जेक्टलाई object beyond at C, object beyond at C भनेको अब्जेक्टलाई हामी कहाँ राख्ने? सी भन्दा पर, सी भन्दा पर, सी भन्दा दूर राख्ने, टाढा राख्ने। ल हेर त, यो कुन मिरर हो? बनाउने कसरी? यसरी हामी यो त्यो कम्पासको नोक राख्ने, एकचोटि फन्को घुमाइदिने, बुझ्यो? अनि आधी लिने मात्र, कति लिने? आधी। यो आधीको जहाँ तिमीले यो पोइन्ट लिएको हुन्छ नि, त्यसलाई के मान्ने? सी। के मान्ने? सी। त्यो पोइन्टलाई के मान्ने हामी? सी। अनि हेर्ने यसको बिच कुन हो, त्यसलाई मान्ने हामी पी। यो साइड के गर्नुपर्छ? पोलिस। के गर्नुपर्छ? पोलिस। यो दुइटालाई जोड दिने, दुइटालाई, यो दुइटाको मिड पोइन्ट के भयो? एफ भयो। के भयो? एफ भयो। ठिक छ ती? ल, वस्तुलाई हामी कहाँ राख्ने? सी भन्दा पर। त सी भन्दा पर यहाँ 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 कतै पनि राख्न सक्छ, बुझ्यो? ल, वस्तुलाई हामी यहाँ यता राख्यो, बुझिरहेछ? यो मानो यो ए भयो, यो भयो बी। यो भनेको हेड हो, उपरका तिर जस्तो छ नि, त्यसलाई हामी के सम्झिने? हेड हो। यो तलको टेल। ए के हो? हेड। बी के हो? टेल। त हेर, फर्स्ट रुल हामीले के पढेको थियो कि अब्जेक्टबाट किरण कसरी जान्छ? रेज प्यारलली। कसरी जान्छ? प्यारलली। कहाँबाट आउँछ? एफ भएर। कहाँ भएर? एफ भएर आउँछ। ठिक छ ती? ल, अनि नेक्स्ट के पढेको थियो? जब एफबाट, दुई नम्बरको रुल, एफबाट जान्छ भने ठक्कर खाएर कहाँबाट आउँछ? प्यारलली आउँछ। कसरी आउँछ? प्यारलली। सीबाट आयो, प्यारलली आयो, सीबाट गयो, एफबाट गयो। कहाँ गयो? एफबाट। अनि एफबाट गयो, प्यारलली आयो। ठिक छ? आएर त दुईचोटि यहाँ हाम्रो रेज के भएको छ? रिफ्लेक्सन भएको छ। परावर्तन कतिचोटि भएको छ? रिफ्लेक्सन दुईचोटि। एकचोटि यो भएको छ अनि नेक्स्ट यो भएको छ। त दुईटा रिफ्लेक्सन भएको रेज कहाँ मिट भएको छ, कहाँ कटेको छ? यहाँ कटेको छ। यो हाम्रो इमेज हो। के हो? इमेज हो। ठिक छ? हेर त, अब हेर, यो हेड कहाँ आइसकेको छ? तल। यो भयो हाम्रो ए ड्यास। के भयो? ए ड्यास। यो के भयो? Be dash. ठिक छ? अब हामी यसको नेचर लेख्ने। के लेख्ने? नेचर। इमेजको nature, nature of image, आकृतिको गुणहरू, आकृतिको प्रकृति लेख्ने। अब हेर त, यसमा हाम्रो के छ? जब हामीले अब्जेक्टलाई यहाँ बियोन्ड सी गरियो भने, के गरियो? बियोन्ड सी गरियो भने इमेज कहाँ बनेको छ? सी र एफ को बिचमा। सी र एफ को बिचमा। एक नम्बरमा यही लेख्ने, आकृति सी र एफ को बिचमा बनेको छ, image formed between C and F। ठिक छ? अनि नेक्स्ट नम्बरमा हेर त, आकृति कस्तो छ? उल्टो छ कि वस्तु जस्तै ठाडो छ? उल्टो छ नि। उल्टोलाई हामी अङ्ग्रेजीमा भन्ने इन्भर्टेड। के भन्ने? इन्भर्टेड। जुन आकृति उल्टो रहन्छ, आकृति कस्तो छ? लेख्ने इमेज is inverted, आकृति उल्टो हुन्छ। जुन उल्टो हुन्छ त्यो के हुन्छ? वास्तविक, रियल इमेज हुन्छ। लेख्ने आकृति के हुन्छ? वास्तविक हुन्छ। कस्तो हुन्छ? वास्तविक हुन्छ। ठिक छ? हामीले बियोन्ड सी गरियो, सी भन्दा दूर राख्यो भने यस्तो हुन्छ। ठिक छ? ल, अनि हामीले अब दुई नम्बरमा अब्जेक्टलाई कहाँ राख्ने? अब्जेक्ट एट सीमा राख्ने, सेन्टर अफ कर्भेचरमा राख्ने। त यो हाम्रो के भयो? एना। के भयो? एना भयो। ठिक छ? पोलिस गर्ने। अनि यो के थियो हाम्रो? सी। सी भनेको त्यो पोइन्ट, कम्पासको पोइन्ट। अनि यो के भयो हाम्रो? पी। यसलाई हामी के भन्ने? प्रिन्सिपल एक्सिस। सिधा तान्ने हुन्छ, सिधा बिचको के भयो? एफ। अब्जेक्टलाई हामी कहाँ राखिरहेको छौँ? सीमा। कहाँ राख्ने? सीमा राख्ने। हेर, पहिलो नियम के छ? प्यारलली जान्छ, एफबाट आउँछ। प्यारलली जान्छ, एफबाट आउँछ। ल हेर, प्यारलली गयो, ठक्कर खायो, कहाँबाट आउँछ? एफबाट आउँछ। ठिक छ? फर्स्ट रुल थियो प्यारलली गयो, ठक्कर खायो, एफबाट आयो। सेकेन्ड रुल के थियो? एफबाट जान्छ, ठक्कर खान्छ, प्यारलल भएर आउँछ। ठिक छ? इमेज कहाँ बन्छ?
दुईटा रिफ्लेक्सन भएको रेजहरू, एउटा रिफ्लेक्सन यहाँबाट भएको छ, ठक्कर खाएर आएको छ, एउटा ठक्कर खाएर यहाँबाट, दुईटा भेटेको कहाँ छ? यहाँ। यो के भयो हाम्रो इमेज। हेर त इमेज कस्तो छ? उल्टा छ। यो मानौ ए थियो, यो ए थियो, यो के थियो? बी। यो हुन्छ ए ड्यास, यो हुन्छ बी ड्यास, ठिक छ। हेर अब नेचर लेख्ने यसको, इमेजको नेचर। एक नम्बरमा के हुन्छ? इमेज कहाँ बनेको छ? सीएमा। त हामीलाई यो अब्जेक्टिभमा सोध्न सक्छ कि अब्जेक्टलाई हामी कहाँ राख्ने हो भने इमेज सेन्टर अफ कर्भेचरमा बन्छ, त सीमा राख्ने हुन्छ। ल एक नम्बरमा के हुन्छ? आकृति कहाँ बन्छ? सीमा बन्छ, वक्रताको केन्द्रमा बन्छ, सेन्टर अफ कर्भेचरमा बन्छ। दुई नम्बरको आकृति इमेज कस्तो छ? उल्टो कि सुल्टो? उल्टो। त गर्ने उल्टो हुन्छ, उल्टो इन्भर्टेड हुन्छ, ठिक छ। जुन उल्टो हुन्छ त्यो के हुन्छ? वास्तविक रियल इमेज हुन्छ। कस्तो इमेज? रियल इमेज, ठिक छ। ल हामीले बियोन्ड सीमा गरियो, सी भन्दा दूर राखियो, सीमा पनि राखियो, ठिक छ। अब हेर यसमा बनेको छ नि जुन आकृति इमेज, बुझ्यो? त्यो इमेज र अब्जेक्ट यो इमेज दुईटै सेम सेम हुन्छ। जति हाइटको यो हुन्छ उतिकै हाइटको यो हुन्छ, अर्थात् वस्तु र आकृतिको उचाइ के हुन्छ? Same. The height of image and object both are same, equal हुन्छ, बुझ्यो? The height of object and image both are equal. यसमा हेर वस्तु के छ? अब्जेक्ट बर्का छ, इमेज के छ? छोटो छ। यसमा हामी यो लेख्न सक्छौँ कि image is small than the object, ठिक छ। दुईटा भयो। अब हामी कहाँ राख्ने वस्तु अब्जेक्टलाई? सी र एफ को बिचमा, बुझ्यो? ल अब हामी अब्जेक्टलाई कहाँ राख्ने?
C and F.
Object lies between C and F. हामी सबैभन्दा पहिला के गर्ने? एना ड्र गर्ने। एनालाई के गर्नुपर्छ? पोलिस गर्नुपर्छ। पोलिस, पोलिस नछोड्ने, पोलिस गर्ने। अनि सबैभन्दा पहिला हामी के डिसाइड गर्ने? सी। सी कुन हुन्छ? कम्पासको पोइन्ट, चोखावाला पोइन्ट तिखो हुन्छ नि, त्यो के भयो हाम्रो? सी। यसको मिड पोइन्ट पी, यो दुईटैलाई जोड्ने, यसको मिड पोइन्ट एफ, ठिक छ। अब अब्जेक्टलाई राख्ने कहाँ? सी र एफ बिचमा। हेर त यसको बिच यो पनि हो नि, यो पनि हो नि, त यति मध्ये तिमीलाई जहाँ लाग्छ त्यहाँ राख्ने। हेर त यहाँ हामीले के गर्यो? अब्जेक्टलाई राख्यौँ, ठिक छ। फर्स्ट रुल प्यारलल जान्छ, एफबाट आउँछ, सेम त्यही प्यारलल जान्छ, एफबाट आउँछ, ठिक छ नि यति। नेक्स्ट रुल एफबाट जान्छ, प्यारलली आउँछ, एफबाट जान्छ, प्यारलली आउँछ, ठिक छ नि। एफबाट जान्छ कसरी आउँछ? प्यारलली आउँछ, आउँछ कि आउँदैन? आउँछ। इमेज बन्छ कहाँ? दुईटा रिफ्लेक्सन भएको रेज, एउटा यहाँ ठक्कर खाएर आएको छ, या एउटा यहाँ, त दुईटा भेट कहाँ भएको छ? यहाँ। त यो के भयो हाम्रो इमेज? के भयो इमेज? यो थियो ए, यो थियो बी, यो भयो ए ड्यास, यो भयो बी ड्यास। अब के लेख्ने? नेचर। के लेख्ने? इमेजको छिच्छा, नेचर भनेको हामीहरू मैथिलीमा भन्छौँ नि चाइल, चाइल बढी खराब छ, त्यस्तै हाम्रो के भयो? नेचर। नेचर मान गुण, प्रोपर्टी, क्यारेक्टरिस्टिक, त्यो सबै हामी केमा लेख्ने? नेचर। हेर एउटा नेचर कहाँ भयो? अब्जेक्ट कहाँ, इमेज कहाँ बनेको छ? सी भन्दा दूरमा। Object made beyond C, object C भन्दा पर बन्छ। कहाँ बन्छ? सी भन्दा पर बन्छ। एक नम्बरमा भयो object made at beyond C भयो त्यो। सेकेन्ड नम्बरमा हेर त उल्टो छ कि छैन? छ। कस्तो हुन्छ? उल्टो हुन्छ। के हुन्छ? आकृति उल्टो हुन्छ। उल्टो भनेको इन्भर्टेड, इन्भर्टेड। जुन आकृति इन्भर्टेड हुन्छ इमेज, त्यो रियल हुन्छ। के हुन्छ? रियल हुन्छ। अनि के लेख्ने? यो रियल हुन्छ, रियल भयो, बुझ्यो? अब हेर त वस्तु भन्दा आकृति इमेज के छ? धेरै ठुलो छ, छ नि? धेरै ठुलो, धेरै ठुलो भयो। यहाँ लेख्ने आकृति इमेज वस्तुभन्दा धेरै ठुलो छ, म्याग्निफाइड छ। कस्तो छ? म्याग्निफाइड। म्याग्निफाइड भनेको ठुलो छ। कस्तो छ? ठुलो छ, ठिक छ। ल अब राख्ने हामी अब्जेक्टलाई कहाँ? एफमा। त यो अब लेख्ने, यो 3 नम्बरको थियो नि। अब 4 नम्बरमा हामी कहाँ राख्ने? अब्जेक्ट एट एफ। कहाँ राख्ने? एफ। के छाप्ने पहिला? एना।
एनालाई पोलिस गर्ने, अनि के पत्ता लगाउने? सी। कसरी सी लगाउने थाहा छ? अनि यसलाई जोड्ने, आउँछ यहाँबाट पी, बिचको एफ। अब्जेक्टलाई कहाँ राख्ने? एफ। ए र बी के हो? अब्जेक्ट हो। ठिक छ? कोही फर्स्ट नियम प्यारलल जान्छ। कस्तो जान्छ? प्यारलल जान्छ।
एफबाट
एफबाट आउँछ, यही न हो, प्यारलल जान्छ, एफबाट आउँछ। 2 नम्बर रुल हो। 1 नम्बर रुल यो, 2 नम्बर रुल कुन हो? एफबाट आउँछ, प्यारलल जान्छ। अब हेर, यसमा एउटा दिक्कत छ। हेर त, जब हामीले एफबाट पठायो भने यो बिचमा एफ छ, जान मिल्छ? मिल्दैन। अब रुल नम्बर 3, रुल नम्बर 3 कुन थियो? सीबाट जान्छ, सीबाट आउँछ, सीबाट जान्छ, सीबाट आउँछ। हेर त, यहाँबाट सीमा पठाउने, यो पोइन्ट र यो पोइन्टलाई के गर्ने? स्केलले जोड्ने। हामी यसरी यसलाई पुरै यसरी हुन्छ नि, यसमा ठक्कर खुवाउने अनि यसलाई पुरा यसरी स्केलले तान्ने। ठिक छ? अब हेर त, इमेज कहाँ बन्छ? दुईटा ठक्कर खाएको। हेर, यहाँ गयो, फेरि फर्केर आयो, हुन्छ नि? सीबाट गयो, सीबाट आयो, त्यही नै हो थर्ड ल हो। हेर त, इमेज कहाँ बन्छ? दुईटा रिफ्लेक्सन भएको रेज जहाँ कट्छ त्यहाँ। एउटा कुन हो? यो। अर्को कुन हो? यो। दुईटा कट्छ, प्यारलली गरिएको छ नि त, प्यारलल चिज कतै कट्छ? कट्दैन। तर धेरै टाढा गएर, धेरै टाढा गएर, मानौ यता कट्यो, यता कट्यो, बहुत दूर, धेरै दूर गएर के हुन्छ? त्यो कट्छ। जब कट्छ भने यो के हो हाम्रो? Principal axis. त इमेज हुन्छ धेरै बर्का, धेरै ठुलो हुन्छ, हुँदैन? इमेज के हुन्छ? धेरै ठुलो हुन्छ, हुन्छ। आकृति इमेज कहाँ बन्छ? इन्फिनाइटमा, कता न कता बन्छ, अनन्तमा बन्छ। कहाँ बन्छ? अनन्तमा बन्छ। त नेचरमा हामी लेख्ने, नेचरमा के लेख्ने? आकृति कहाँ बन्छ? इमेज अनन्तमा बन्छ, बन्छ नि। तर आकृति बन्छ त ठुलो हुन्छ कि सानो? धेरै ठुलो हुन्छ। कस्तो हुन्छ? धेरै ठुलो। बुझ्यो? धेरै ठुलो हुन्छ। अब हेर त, कतै न कतै कट्छ भने यो उल्टेको हुन्छ नि, यस्तो आकृति कस्तो हुन्छ? उल्टो हुन्छ, इन्भर्टेड हुन्छ। कस्तो हुन्छ? उल्टो हुन्छ। उल्टो भयो भने वास्तविक रियल हुन्छ। कस्तो हुन्छ? रियल हुन्छ। ठिक छ? ल, यति भयो हाम्रो यो अब्जेक्ट कहाँ राख्छौँ हामी? एफमा। अब कहाँ राख्ने? एफ र पी को बिचमा, एफ र पी को बिचमा। ल सुन, एउटा कुरा यसमा हामी के गेस गरिरहेको छौँ? जब अब्जेक्ट यहाँ आइरहेको छ, एनाकोतिर गइरहेको छ, त इमेज भागिरहेको छ नि एनाबाट, हो कि न? र जब हामी अब्जेक्टलाई बियोन्ड सी गरेको थियो भने इमेज यहाँ बनेको थियो, जब सीमा राख्यो भने सीमा बन्यो, यहाँ राख्यो भने यहाँ आयो, अब फेरि नजदिक गयो भने फेरि टाढा भाग्यो। अर्थात् जति हामी अब्जेक्टलाई एनाको नजिकमा ल्याउँछौँ भने इमेज उतिकै एनाबाट टाढा बन्छ, दूर बन्छ, हो कि होइन? अब हामी कहाँ राख्ने अब्जेक्टलाई? एफ र पी को बिचमा। ल अब हामी अब्जेक्टलाई कहाँ राख्ने? Between F and P, focus र पोइन्ट अफ मिररमा राख्ने, बुझ्यो? त सबैभन्दा पहिला के गर्ने हामी? मिरर के गर्ने? मिरर पोलिस गर्ने। पोलिस गरेपछि सी फाइन्ड आउट गर्ने, सी गरेपछि पी भयो, पी भयो, अनि यो के भयो? एफ भयो। यो दुईटा मानव 10 सेन्टिमिटरको लिन्छौँ नि, त 5 को पोइन्टमा यो राख्ने, अर्थात् यो यसको दूरी र यसको दूरी के हुनुपर्छ? सेम हुनुपर्छ, बराबर हुनुपर्छ, बुझ्यो? अब हामी कहाँ राख्ने? बिचमा। ल बिचमा राख्ने। फर्स्ट रुल के थियो? ठक्कर खान्छ, कहाँबाट आउँछ? ठक्कर खायो, कहाँबाट आयो? एफबाट आयो, केही दिक्कत छैन। थर्ड, अब सेकेन्ड ल के थियो? एफबाट जान्छ, कहाँबाट जान्छ? एफबाट जान्छ, प्यारलल आउँछ। हेर त यहाँबाट जब हामी एफमा पठायो भने एफ भेट्छ बिचमा? भेट्दैन। जब हामी त्यो धानको खेतमा आलु खुन्न जान्छौँ भने भेट्छ? भेट्दैन। त हेर यसको बिचमा र यसको बिचमा एफ भेट्छ? भेट्दैन। धान खेतमा माछा पनि भेट्दैन। ल हेर, अनि के गर्ने हामी? थर्ड लो, कुन लो? थर्ड लो, सीबाट पठाउने, सीबाट जान्छ। त यो पोइन्ट र यो पोइन्ट केले मिलाउने? स्केलले। अनि यसरी यसलाई सिधा तान्ने, यसमा ठक्कर खायो, के गर्यो? ठक्कर खायो, अनि फेरि यहीँबाट आउँछ। ठक्कर खाएर केबाट आउँछ? सीएबाट आउँछ। यता हेर, इमेज कहाँ बन्छ? पहिलो ठक्कर खाएको रेज र दोस्रो ठक्कर खाएको रेज जहाँ कट्छ, जहाँ कट्छ त्यो नै के हो हाम्रो इमेज। ल हेर, यो भागिरहेको छ यहाँ, यो भागिरहेछ यहाँ, जिन्दगीमा कट्छ? कट्दैन।
कट्छ? कट्दैन। यो भागिरहेको छ उता, यो भागिरहेछ उता। जब दुईजना रुसिहाल्छ भने मिलाउन सक्छ भने मिल्छ, मिल्दैन। त केही न केही गर्नुपर्छ, पञ्चायतमा जानुपर्छ। अब यसलाई हामी पञ्चायती गर्ने, गाउँघरमा हुन्छ नि पञ्चायती। ल ल हेर त, अब यो हेर, यो त यता गरिएको छ, यो त जिन्दगीमा कहीँ कट्छ? कट्दैन। त अब यसलाई हामी के गर्ने? अब यसलाई पञ्चायती गर्ने हो नि। ल हेर, हेर त, अब हामी यो यता पनि लम्ब्याउन सक्छौँ। ल, यसलाई हामी अलि यता बढाइदिने। कसरी गर्ने? बढाइदिने। यसलाई पनि के गर्ने? पुरा सिधा स्ट्रेट के गर्ने? बढाइदिने हुन्छ नि। कटियो। अब कहाँ? यहाँ। यो के भयो? इमेज। के भयो? इमेज। तर यसको पनि टाउको कता छ? त्यतै छ, हो किन? यो मानौ ए भयो, यो बी भयो, त यो भयो बी ड्यास, यो भयो ए ड्यास। त नेचर लेख्ने, के लेख्ने? नेचरमा लेख्दाखेरि अब्जेक्ट इमेज कहाँ बन्यो? एनाको पछाडितिर। Image formed behind the mirror, behind the mirror. एनाको पछाडितिर के बनेको छ? इमेज। इमेज के छ? ठुलो छ। कस्तो छ? ठुलो छ। इमेज कहाँ बनेको छ? एनाको पछाडितिर, त्यही लेख्ने। दुई नम्बरमा इमेज के छ? ठुलो छ, वस्तुभन्दा के छ? अब्जेक्ट भन्दा ठुलो छ। तर के छ? इमेज र वस्तु उल्टो छ? छैन, सुल्टो छ अथवा इरेक्ट छ। कस्तो छ? इरेक्ट। Image is erect. के छ? Image is erect. Erect भयो भने कस्तो इमेज बन्छ? अवास्तविक, भर्चुअल इमेज बन्छ। कस्तो बन्छ? भर्चुअल, अवास्तविक, अवास्तविक। ठिक छ। ल, क्वेसन सोध्छ एमसिक्यूमा, अब्जेक्टलाई कहाँ राख्ने? अब्जेक्टलाई कहाँ राख्ने हो भने इमेज एनाको पछाडितिर बनिहाल्छ। ल, एनाको पछाडितिर नबन्नु पर्ने, तर कुन यस्तो पोइन्ट हो जहाँ राख्ने हामी अब्जेक्ट र इमेज एनाको पछाडि बनिहाल्छ? एफ र पी को बिचमा। ठिक छ। ल, यो हाम्रो कुन एनाको लागि हो? कन्केभको। अब हामी पढ्ने कन्भेक्सको। के को? कन्भेक्सको। ठिक छ। ल, कन्केभको हाम्रो सकियो। अब छ कन्भेक्स। त कन्भेक्स एनाको हामी राख्ने हुन्छ। ल, कन्भेक्स एनाको लागि हामी कुनै ठाउँमा अब्जेक्टलाई राख्यौँ नि, कुनै एनामा, कन्भेक्स मिररमा कुनै ठाउँमा जब हामीले अब्जेक्टलाई राख्छौँ भने इमेज सेम पोजिसनमा बन्छ, इमेज सेम पोजिसनमा। त कुनै एउटा हेराइदिन्छु भने सबैको लागि त्यही हुन्छ, बुझ्यो? ल, यो कुन मिरर हो? उल्टा छ। यो पोइन्ट के भयो? सी। यो के भयो? पी। अब हामी यसलाई के गर्ने? जोइन गर्ने। ठिक छ। त यो जति टाढामा यो रहन्छ सी, उतिकै टाढामा त्यता पनि के रहन्छ? सी। बिचमा के भयो? एफ। यता के भयो? एफ। ठिक छ। हामीले के गर्ने? अब्जेक्टलाई राख्ने। हेर, एनाको पछाडि नै यो भयो, त अब्जेक्टलाई हामी पछाडिमा राख्न मिल्छ? मिल्दैन। कहाँ राख्नुपर्छ? अगाडिमा। कहाँ राख्ने? अगाडिमा। त अब्जेक्ट कतै राख तिमी, कतै सी भन्दा पर राख, बियोन्ड the C राख, अथवा सीएमा राख, अथवा सी र एफ को बिचमा राख, अथवा एफएमा राख, अथवा एफ र पी को बिचमा, कतै राख, बुझ्यो? त हाम्रो रुल के हुन्छ कन्भेक्स मिररको? तिनटा पनि थियो, तिनटा यसमा वास्तवमा गइरहेको छ, त्यसमा लाग्छ, त्यसमा लाग्छ कि गइरहेको छ, तर गएको हुँदैन। अरे लाग्छ त धेरै कुरा लाग्न सक्छ नि, जस्तै तिमीहरू एकदम टिफिनमा सोचेर के न के गरिदिन्छु नि, म ए लाग्छ, म सपनामा प्रधानमन्त्री भइसकेको छ, तर हुन्छ? हुँदैन। लागिरहेको छ तर भएको हुँदैन। त लाग्न मान्छे धेरै थोक लगाइदिन्छ, हुन्छ त्यस्तो? हेर, कतै राख, मानौ हामी राख्ने कहाँ वस्तुलाई? एफ र सी को बिचमा, जहाँ मन लाग्छ नि त्यहाँ राख्ने, जे बन्छ नि त्यही बन्छ, बुझ्यो? ल, फर्स्ट रुल के थियो? प्यारलल जान्छ, लाग्छ कि एफबाट आउँछ, के हुन्छ? लाग्छ कि एफबाट आउँछ, तर आएको हुँदैन। आयो यतिकै एङ्गलमा यो के गर्छ? डाइभर्ज गरिदिन्छ। अब के गर्ने हामी? प्यारलली पठायो, एफबाट आयो, प्यारलली पठायो भने एफबाट आयो। अब एफबाट पठाउने अनि प्यारलली आउँछ, एफबाट पठाउने हो भने प्यारलली आउँछ। त यसमा एफबाट पठाउन मिल्दैन, मिल्छ? मिल्दैन। हामी एकैचोटि थर्ड लोमा जाने, कहाँ जाने? थर्डमा। त थर्ड के थियो? सीबाट पठाउने, सीबाट जान्छ। ल हेर, सी यो पोइन्ट र यो सी हेरिरहेछ, योलाई जोड्ने हुन्छ नि। लिएर यो सी पोइन्टलाई जोड्ने, लाग्छ कि सीबाट आउँछ, लाग्छ कि सीबाट आउँछ, तर आएको हुन्छ फेरि गइहाल्छ, हो कि न? त कटियो कहाँ यो दुईटा? हेर त, यहाँ कटियो, कहाँ कटेको छ? यहाँ कटेको छ। ल हेर, जब यहाँ कटियो भने यो के भयो हाम्रो इमेज? इमेजको खोपडी पनि ए हो, इमेजको खोपडी पनि त्यही हो। यो मानौ ए थियो भने यो ए ड्यास भयो, यो बी छ भने बी ड्यास। हेर त, इमेज के छ? अब्जेक्ट भन्दा सानो छ। त नेचर लेख्ने, हामी के लेख्ने? हाम्रो यो जुन ठाउँमा राखे पनि इमेज एफ र पी को बिचैमा बन्छ, तर एनाको पछाडि साइड बन्छ। त इमेज कहाँ बनेको छ? एनाको पछाडि side. Image form behind the mirror, mirror भन्दा पछाडितिर बनेको छ। कहाँ बनेको छ? एफ र पी को बिचमा बनेको छ। Image form between F and P, ठिक छ। अर्को के छ? Image is small than the object, ठिक छ। Image is small than the object. Next के छ? यो र यो सेम सिधा छ, सिधा छ भने त्यसलाई हामी इरेक्ट भन्छौँ। के भन्छौँ? इरेक्ट। इरेक्ट भनेको सिधा अथवा सुल्टो जे भन्, ठिक छ नि। इमेज के छ? सुल्टो छ, इरेक्ट छ। इरेक्ट भएको इमेज रियल हुन्छ कि भर्चुअल? भर्चुअल। के भयो हाम्रो? भर्चुअल, अवास्तविक हुन्छ। के हुन्छ? अवास्तविक। हामी जहाँ पनि राख्यो कन्भेक्स मिररमा यही नेचर लेख्ने, सेम डायग्राम भन्छ, ठिक छ। त वर्क के भयो? त्यसको 5वटा थियो, त्यो सबै गर्ने। यसको एउटा गरिदिएछु, तिमीहरू सबै पोइन्टमा राख्ने, सीमा राख्ने, दुईटाको बिचमा राख्ने, एफमा राख्ने, दुईटाको बिचमा राख्ने, ठिक छ। ल।